नमस्कार। हिजो मैले गरेको लाइभमा भिडियो क्वालिटी चाहिँ त्यति राम्रो आएन। आज म तपाईँलाई रात्रिकालीन महेन्द्रनगर देखाउँछु। रात्रिकालीन महेन्द्रनगर यो चाहिँ सानो 5, 7, 8, 10 मिनटमा टुङ्ग्याउने गरी महेन्द्रनगरको मुख्य बजार क्षेत्रमा मात्रै म तपाईँलाई देखाउँछु। हेर्नुहोस् हाम्रो महेन्द्रनगर, यो रात्रिकालीन महेन्द्रनगर हो। यो महेन्द्रनगर बजारको 5 नम्बर गल्लीमा हामी अहिले छौँ। 5 नम्बर गल्ली हो यो। हामी 5 नम्बर गल्लीबाट उसमा चाहिँ के अरे 1 नम्बर गल्लीसम्म को एउटा अलि लामो बाटो भएर 1 नम्बर गल्ली र यहाँको आवासीय क्षेत्रको हल्का फुल्का देखाउँछु म। झर्को नमानेर हेरिदिनु होला, सुनिदिनु होला। महेन्द्रनगर बजार चाहिँ यो नेपालकै पहिलो व्यवस्थित बजार हो। यो राजा महेन्द्रले चाहिँ यसको चाहिँ 2028 सालतिर चाहिँ स्थापना गर्नुभएको अरे। यो बजारको चाहिँ यो बजार जो मुख्य 633 बिघा जग्गामा नगर प्लानको नगर विकासको प्लानिङ भयो, जुन टाउन प्लानिङ भयो, त्यो जग्गाको प्राप्ति चाहिँ मध्ये आधा चाहिँ स्थानीय एकजना यहाँको जमिनदार हुनुहुन्थ्यो, थारू समुदायबाट पल्टा राणा, थारू पल्टा चौधरी, सरी राणा होइन, चौधरी पल्टा चौधरी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो महेन्द्रनगर बजारको मुख्य बजार, जसलाई पहिला घुसुडी बजार भनिन्थ्यो, यसको परम्परागत नाम चाहिँ महेन्द्रनगर बजारको घुसुडी बजार हो। उहाँले दान गर्नुभएको अरे। दानभन्दा पनि उहाँले प्रदान गर्नुभएको हो भन्ने छ र हो पनि। उहाँलाई चाहिँ महेन्द्रनगरवासीले जहिले पनि सम्झना गर्नुपर्ने हुन्छ। उहाँले एउटा ठुलो दान गर्नुभएको हो, जग्गा दान। यद्यपि अब त्यति बेला उहाँले क्षतिपूर्ति के पाउनुभयो भन्ने कुरा चाहिँ धेरै प्रष्ट छैन, त्यो इतिहास क्लियर छैन र केही मान्छे यहाँको पुरानो मान्छेहरूको अनुसार केही क्षतिपूर्ति चाहिँ उहाँले पाउनुभएको हो। राजा महेन्द्रले शुक्ला फाँटाको यो जङ्गलमा सिकार खेल्न आउँदाखेरि यो ठाउँ अत्यन्त राम्रो लागेर राजा महेन्द्रले महेन्द्रनगर बजारको आफ्नै नाममा महेन्द्रनगर बजार स्थापित गर्नुभएको भन्ने छ। त्यस कारणले राजा महेन्द्रको दूरदृष्टिलाई हामी मान्छौँ, नमान्ने होइन। र उहाँले दिएको महेन्द्रनगर बजार, महेन्द्रनगर क्षेत्रको नाम चाहिँ, यो बजारको नाम चाहिँ जहिले पनि महेन्द्रनगर रहेको छ। धेरैलाई कन्फ्युजन के हुनसक्छ भने कि राजा महेन्द्रले बसाएको सिटीको नाम भीमदत्त नगर गरियो भन्ने होइन। त्यस्तो मुख्य बजार क्षेत्र जुन टाउन एरिया छ, त्यो टाउन एरिया चाहिँ वास्तवमा महेन्द्रनगरकै रूपमा जहिले पनि रहेको छ। यसको नाम परिवर्तन भएको छैन। अहिले हामी यो महेन्द्रनगरको मुख्य बजार क्षेत्रबाट यसो घुम्यौँ, फेरि युटर्न लिएँ मैले। यो युटर्न पछि हामी तपाईँलाई मेन रोड, अस्पताल रोड मात्रै देखाउँछु। आज धेरै फेरि लामो पनि झ्याउ हुन्छ भन्ने हो। यो हेर्नुहोस्, यो अहिले महेन्द्रनगर झिलिमिली भएको यो जुन छ, यो विकास चाहिँ जम्मा 3 वर्ष मात्रै भएको छ। यो विकास भएको 3 वर्ष अगाडि तपाईँ यस्तो झिलिमिली बत्तीहरू, यस्तो फराकिलो सडकहरू, यस्तो राम्रो सडकहरू देख्नुहुन्थेन। यो एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा हाम्रो नगरको 12 किलोमिटर क्षेत्रमा यस्तो सडकहरू बनेको छ। यो सडकहरू चाहिँ सबै कम्तीमा 2 लेनको छ र सडक बत्ती छ, पुरै सडक बत्ती छ, सतह ढल छ साइडमा र यो अपाङ्ग मैत्री फुटपाथहरू छन् हाम्रो नगरको सबैमा। तर फुटपाथमा चाहिँ अहिले समस्या छ, धेरै फुटपाथहरू ओगटिएका छन्, धेरै फुटपाथहरू अपाङ्गहरूले प्रयोग गर्न नसक्ने अवस्थामा छन्। नगरपालिकाले त्यतातिर ध्यान दिन सकेको छैन। अहिले हामी यो मदन चोक, महेन्द्रनगरको यो मदन चोक हो, मदन चोकमा आइपुग्यौँ। मदन चोक हो यो, मदन भण्डारीको नाममा नामाकरण गरिएको चोक हो यो। र यसपछि हामी महेन्द्रनगरको मेन रोड थोरोफेर हुन्छ, यो मेन रोडमा हामी पस्छौँ र केही गल्लीहरू पनि म तपाईँहरूलाई घुमाउने छु। यो थोरोफेर हो महेन्द्रनगरको मेन मुख्य चोक हो महेन्द्रनगरको। यसलाई पहिला छत्री चौराहा पनि भन्ने गरिन्थ्यो कुनै जमानामा। अब हामी यो मेन रोडमा प्रवेश गर्दैछौँ। यो मेन रोड हो। यहाँ चाहिँ हाम्रो यो पुरानो, सबैभन्दा पुरानो बजार हो। यहाँ चाहिँ हाम्रो के भन्छन्, यो 2028 सालपछि जब यो चाहिँ बजारको रूपमा विकास हुन थाल्यो, यो मेन रोडमै यहाँ घरेडी लिएर यहाँ घर बनाइदिने मान्छेहरू थिएनन्। यो मेन रोडमा को म अहिले जतातिर छु त्यसको दायाँ हातमा चाहिँ बनेका घरहरू धेरै नै भारतीय व्यापारीहरू, बनबासा नजिकैको बजार हो बनबासा, बनबासाका व्यापारीहरूले यी घरहरूको फाउन्डेसन हालेका र पछि चाहिँ टेकबहादुर राईबाजी भन्ने अञ्चलाधीश आएको बेला उहाँले चाहिँ उठाए, त्यो भारतीयहरूलाई धपाएपछि यो क्षेत्रबाट, र त्यसपछि बनबासाका व्यापारीहरूले ती फाउन्डेसनहरू बेचेर नेपालीहरूले लिएको भन्ने छ। अहिले हामी मेन रोडमै छौँ। मेन रोडपछि हामी एउटा धेरै टाढा जान सकिन्न। अहिले रातिभन्दा पनि अब तपाईँहरूलाई झ्याउ लाग्ला, धेरै लामो, म अलि छिटो छिटो ड्राइभ गरेर म तपाईँहरूलाई सर देखाउँछु। अब हामी चाहिँ यो दूरसञ्चार एरियामा, दूरसञ्चारको यहाँ प्राधिकरण संस्थानको, दूरसञ्चार संस्थानको एनटिसीको अफिस छ, त्यो अफिसकै एरियामा आइरहेका छौँ। अब हामी मुख्य महेन्द्रनगरको मुख्य प्रशासकीय क्षेत्रमा भित्र प्रवेश गर्दैछौँ र यसमा पनि हामी युटर्न लिउँला पछि। मुख्य प्रशासकीय क्षेत्र यहाँ जिल्ला प्रशासन कार्यालयदेखि अदालतहरू, सरकारी कार्यालयहरू जम्मै एउटै एरियामा छ। जम्मै अफिसहरू यो तपाईँ देखिरहनु भएको छ। यसको दायाँ बायाँ दुइटै चाहिँ सरकारी कार्यालयहरू छन्। यहाँ सरकारी कार्यालय रहेको यो मुख्य प्रशासकीय क्षेत्र हो। अदालतहरू, उच्च अदालतको महेन्द्रनगर इजलास, जिल्ला अदालत, प्रमुख जिल्ला अधिकारीको कार्यालय, कोष तथा लेखा नियन्त्रण, खाद्य संस्थान, कृषि कार्यालयहरू, यातायात कार्यालय, मालपोत कार्यालय, भूमि सुधार कार्यालयहरू, जति पनि कार्यालय छन् यही एरियामा पर्छ। यो चाहिँ हाम्रो मुख्य प्रशासकीय क्षेत्र हो यो। अब हामी यहाँ अगाडि हाइवेतिर आइरहेका छौँ। यहाँ पनि हामी अलि अगाडि गएर युटर्न लिएर फेरि तपाईँलाई म अस्पताल रोडतिर लगेर जान्छु र केही गल्लीहरू तपाईँहरूलाई देखाउँछु। झर्को नमानिकन तपाईँहरूले हेरिदिनु होला। र महेन्द्रनगर बजार कस्तो देखिन्छ भन्ने कुरा चाहिँ कमेन्टमा पनि भनिदिनु होला। यो हामी मुख्य बजार एरियामा छौँ, तर महेन्द्रनगर बजारको एउटा विशेषता के हो भनेपछि यो महेन्द्रनगर भीमदत्त नगरपालिकाको यस्तो सडकहरू हाम्रो गाउँहरूमा पनि अब बन्न थालेको छ। विशेष गरेर यहाँका केही गाउँहरू जस्तो मजगाउँ विमानस्थलभन्दा अगाडि महाकालीको 4 लेन रोड जोड्ने सडक सम्म चाहिँ यस्तै क्वालिटी रोड चाहिँ बनिरहेछ, बन्ने क्रममा छ र आधा जति बनिसकेको। र यो एसियाली विकास ब्याङ्कले फेरि भीमदत्त नगरलाई चाहिँ दोस्रो चरण भनेर करिब 4 किलोमिटर, 4 भन्दा अलि धेरै किलोमिटर चाहिँ सडक, ढल, फुटपाथ, यस्तो बत्तीहरू सहितको सडक दिन सकिन्छ, दिइरहेछ। यो दोस्रो चरणमा काम सुरु भइसकेको छ। अस्ति मैले तपाईँलाई एउटा भिडियो मार्फत जानकारी गराएको थिएँ। यो एडिबीले दिएको सडक पूर्वाधारमा जुन लगानी गरिरहेको छ, यो सडक किन महत्त्वपूर्ण छ भने सडक नै सञ्चार कम्युनिकेसनको सबभन्दा ठुलो माध्यम हो। सडक भएपछि अरू विकासहरू हुन्छन्। हामी अहिले भीमदत्त नगरको धेरै ठाउँमा कालोपत्रे सडकहरू पुगेको छ, सानो गाडीहरू पनि चलाउन मिल्ने सडकहरू बनेका छन् र त्यसले यो सडक बनिसकेपछि एउटा गजबको विकास, अभूतपूर्व विकास के भएको छ भने यहाँ स्वरोजगारका अवसरहरू धेरै सिर्जना भएका छन्। पहिले ग्राभेल हुने, ढुङ्गा भएको सडक हुने हुन्थ्यो र अब यो हामी शहीद दशरथ चोक क्रस गरेर अस्पताल, यो महाकाली प्रादेशिक अस्पताल नजिक आइपुगेका छौँ। र यो महाकाली अस्पताल चोक हो, यो बीपी चोक पनि भन्छन्, विश्वेश्वर प्रसाद कोइरालाको यहाँ शालिग छ। हामी अनि यो सडकले गर्दाखेरि रोजगारीका अवसरहरू सिर्जना हुँदो रहेछन्। यो आन्तरिक साना सडकहरू, गाउँ गाउँमा पुग्ने सडकहरू र राम्रा सडक भएपछि रोजगारी पनि बढ्दो रहेछ। अहिले यो अटो रिक्साहरू, टुकटुकहरूमा जुन रोजगारीका अवसरहरू छन् त्यो अभूतपूर्व छ। हेर्नुहोस्, यसले चाहिँ हजारौँ युवाहरूलाई चाहिँ अवसर दिएको छ रोजगारीको र औसतमा राम्रो आय पनि गरिरहेका छन् मान्छेहरूले यहाँ। र यो सडक पूर्वाधार त्यस कारणले महत्त्वपूर्ण छ। सडकपछि विद्युत हो, विद्युत पनि राम्रै छ, केही ठाउँमा चाहिँ अलिक पावरको प्रब्लम चाहिँ देखिन्छ, तर राम्रै छ विद्युत पनि। भीमदत्त नगरमा विद्युतको धेरै ठुलो समस्या छ। गाउँतिर चाहिँ समस्या छ, हाई भोल्टेज नभएर, एउटा सुइटेबल भोल्टेज नभएर किसानहरूले धेरै दुःख पाइराख्नु भएको छ। यस विषयमा पनि हामी पछि गरौँला, भिडियो म बनाउँछु, अपलोड गर्छु। र सडक पूर्वाधार भनेको एकदम महत्त्वपूर्ण चिज हो। एडिबीले फेरि पनि सडक पूर्वाधारका लागि यो भीमदत्त नगरलाई यो क्षेत्रीय सहरी विकास कार्यक्रम अन्तर्गत भीमदत्त नगरलाई चाहिँ एउटा महानगरको रूपमा डेभलप गर्ने, यसलाई सघन बस्तीको रूपमा सघन सहरी विकास योजनाहरू लागू गर्ने भइरहेछ। सघन बस्तीको रूपमा यो पपुलेसन कन्सन्ट्रेसन अर्थात् जनसङ्ख्याको सङ्केन्द्रीकरण गर्नका लागि चाहिँ भीमदत्त नगरलाई चाहिँ क्षेत्रीय सहरी विकास कार्यक्रमले रोजेको छ। यसको अर्थ के हो भने भीमदत्त नगर को चाहिँ तपाईँको भीमदत्त नगर चाहिँ हामीलाई चाहिँ केन्द्र मानेर कञ्चनपुर जिल्ला र पहाडी क्षेत्रहरूबाट हुने बसाइसराईलाई यहाँ सङ्केन्द्रित गर्ने, सहरी क्षेत्रमा सङ्केन्द्रित गरेर ग्रामीण भूभागहरूलाई चाहिँ गर्ने, के अरे कृषियोग्य जमिनको लागि खाली गर्ने, त्यतातिर चाहिँ कृषिमै ध्यान केन्द्रित होस् भनेर चाहिँ गर्ने। अब हामी सबै गल्लीहरू हामी घुम्न सक्दैनौँ। तपाईँहरूलाई म अब यो गल्ली नम्बर 3 मा प्रवेश गराउँदैछु। गल्ली नम्बर 3 र गल्ली नम्बर 2 गरेर हामी फेरि 1 गरेर हामी फेरि यो अहिलेको चाहिँ यो तलको जैविक पार्कमा निस्किन्छौँ। त्यहाँबाट चाहिँ हामी के अरे पुष्पलाल चोक हुँदै यो चाहिँ हामी अन्त्य गरौँला यो भिडियो। यो महेन्द्रनगर किन म तपाईँलाई देखाइरहेको छु भने केही भएन भन्ने मान्छेहरूको लागि चाहिँ महेन्द्रनगर पनि एउटा पाठ हो। विशेष गरी 2074 सालपछिको विकासले मोफसलमा अर्थात् काठमाडौँ बाहिरका ठाउँहरूमा एकदमै राम्रो चाहिँ प्रतिफल दिएको छ। 2074 हुन त भ्रष्टाचार अत्यन्त धेरै भ्रष्टाचार भएर पनि बिग्रेको छ। भ्रष्टाचार छैन भन्नेमा कोही पनि सहमत छैन। किनभने भ्रष्टाचार यदि निर्मूल गर्न नसकिए पनि न्यूनीकरण गर्न सकियो भने पनि यो यस्तो विकास चाहिँ 5 गुणा धेरै राम्रो विकास हुन सक्छ भन्ने हामीले पनि अनुभव गरेको कुरा हो। भ्रष्टाचार नियन्त्रण आजको आवश्यकता हो र यसमा धेरै प्रयासहरू पनि भएका छन्। अब बहुमतको झन्डै 2/3 बहुमतको एउटा सरकार देशले स्थायी सरकार पाएको छ। यो सरकारले भ्रष्टाचार न्यूनीकरणको सिस्टम मेटाइज गर्नु पऱ्यो। भ्रष्टाचार न्यूनीकरण कुनै व्यक्तिले गरेर हुने कुरा होइन, यो पद्धतिले प्रणालीले चाहिँ गर्नुपर्छ। अब डिजिटल प्रणालीमा यो पेपरलेस, पेनलेस, फेसलेस र मनीलेस भन्ने जुन कन्सेप्ट छ अहिलेको, त्यो कन्सेप्टले चाहिँ वास्तवमै काम गर्छ। हामी गल्ली नम्बर 1 मा छौँ। यो गल्ली नम्बर 1 पाँचवटै गल्ली छन् यहाँ। पाँचवटै गल्लीमा सबभन्दा पुरानो बजार हो। विशेष गरेर भारतीय मूलका नेपालीहरू बसिरहेको ठाउँ हो यो, अधिकांश बसिरहेको ठाउँ हो। र यो चाहिँ खुद्रा गल्ली नम्बर 5 खुद्रा र हार्डवेयर सम्बन्धी सामग्रीका लागि प्रख्यात छ। यहाँका पाँचवटा गल्लीको विशेषता छ। यो गल्ली नम्बर 1 चाहिँ खुद्रा हार्डवेयर को लागि, गल्ली नम्बर 2 प्रिन्टिङदेखि लिएर यो मेकानिकल कामहरूको लागि धेरै छ। गल्ली नम्बर 3 होटल सेकुवा पसलहरूदेखि लिएर खाजा खाने ठाउँहरूको लागि फेमस छ। गल्ली नम्बर 4 चाहिँ तपाईँको यो होटल लाइन जस्तो छ। गल्ली नम्बर 5 चाहिँ ब्याङ्कहरू र पुस्तक पसलहरूको जस्तो लाइन छ। गल्ली पाँचवटै गल्लीमा अलग अलग खालका आफ्ना विशेषताहरू छन् र यो गल्लीहरू धेरै लामा नभए पनि सुन्दर छन्। तपाईँले देखिराख्नु भएको छ, सुन्दर छन्। र यसको रात्रिकालीन महेन्द्रनगरको वास्तवमा सौन्दर्य चाहिँ बढिरहेको छ। र दुःख के लाग्छ भने यति सुन्दर, यति राम्रो, यति व्यवस्थित हुँदाहुँदै पनि हामीले आफ्नो एक त नागरिक अनुशासनले चाहिँ काम गरिरहेको छैन। हामी कहाँ जथाभावी पार्किङ गर्ने, घर अगाडिको फुटपाथहरू कब्जा गर्ने, फुटपाथहरूलाई अकुपाई गरेर राख्ने, त्यो फुटपाथहरूको प्रयोजनै नहुने र छ। अर्को कुरा के भने सरकारले या स्थानीय सरकारले भनौँ, यी गल्लीहरू सफा राख्नमा चाहिँ अझै पनि धेरै ध्यान दिन सकेको छैन। किनभने यो कुचोले बढाएर यी गल्लीहरू सफा गरेर सम्भव छैन। अब त्यो के अरे हामीले यहाँ स्थानीय भीमदत्त नगरपालिकाले मैले पटक पटक भन्ने गरेको छु, कि त अब ब्रुमर किन्ने बेला आयो, मसिन किन्ने बेला आयो, सरसफाइको धुलो उठाउने। यो सडकको धुलो बहुत घातक हुन्छ, त्यस कारणले यो सडकको धुलो चाहिँ हटाउनका लागि चाहिँ उ गर्ने के अरे ब्रुमर किनेर महिनामा एकपटक मात्रै ब्रुमर घुमाउन सकियो यी सडकहरूमा भने यी सडकहरू धुलोरहित हुन्छन्। धुलोरहित सडक भएपछि जनस्वास्थ्यमा पनि धेरै राम्रो असर पर्छ, धेरै ठुलो असर पर्छ भन्ने हो। यो हामी महेन्द्रनगर यो चाहिँ जैविक पार्क भन्छन्, यहाँ इको पार्क पो भन्छ त्यसलाई, इको पार्क भन्छन्। यो सालगारी क्षेत्र हो। यो सालगारी क्षेत्रभित्र युनिभर्सिटी, हाम्रो सुदूरपश्चिम युनिभर्सिटीको मुख्य कार्यालय पनि रहेको छ र केही समय केही चाहिँ यहाँ ओपन जिम पनि छ यो भित्र, म कुनै समय देखाउला तपाईँलाई। र केही क्षेत्र चाहिँ यो भूमिहीनहरूको शिविर छ, उहाँहरू बसिराख्नु भएको छ, सहरी मजदुरहरू, यो मजदुरहरू बसिराख्नु भएको छ। र उहाँहरूको पनि वास्तवमा उहाँहरूमध्ये धेरै मान्छेहरू चाहिँ भूमिहीन हुनुहुन्छ। भूमिहीनहरूको समस्या समाधान भयो भने उहाँहरूले पनि फाइदा पाउनुहुन्छ भन्ने छ। अब यो हामी अब लगभग लगभग म अन्त्यतिर आइरहेको छु। तपाईँहरू पनि समय हुन त धेरै छ, अझ हामी अहिले त 4 किलोमिटर मात्रै हिँडेका छौँ, यस्तो 8, 10, 10, 15 किलोमिटर अरू छ भीमदत्तभित्र। तर तपाईँलाई म अहिले चाहिँ यो धेरै लामो भिडियो हुने हुनाले देखाउन सक्दैन। अरू कुनै दिन हामी अरू एरियामा जाउँला। महेन्द्रनगरको विकास यसरी भइरहेको छ। यो विकासलाई अब चाहिँ दिगो बनाउनु पर्यो, सरसफाइ गर्नु पर्यो, रङरोगनहरूलाई समयमा दिनु पर्यो, टुटफुटहरू हेर्न पर्यो, ठाउँ ठाउँमा चाहिँ यो खानेपानीका समस्याहरू देखिएका छन्, ती समस्याहरूलाई हल गर्न पर्यो। त्यो नगरपालिकाले त्यति कुरा गरिदिए पुग्छ एडिबीको यो लगानी। र अर्को सघन सहरीको पनि लगानी छ। भित्री गल्लीहरू पनि हाम्रा यत्तिको एडिबीको जस्तो क्वालिटी नभए पनि भित्री गल्लीहरूमा पनि एकदमै राम्रो सडकहरू बनेको छ, ढलहरू बनेको छ, सडकहरू बनेको, त्यो त 10-20 किलोमिटर जति त्यो पनि छ। मुख्य बजार क्षेत्रमा पनि छ, भित्र भित्र जानकी टोल, बागवानी क्षेत्र र कटानकै पनि केही कटान, अहिले हामी कटान एरियामा छौँ, कटान र सालगारीको बिचको यो सडकमा छौँ, मा पनि छ। ती क्षेत्रहरूलाई सबैलाई चाहिँ राम्रोसँग चाहिँ सफा गर्न सक्यो, सफा राख्न सक्यो भने त महेन्द्रनगर सुन्दर छ नि। फेरि महेन्द्रनगरको अर्को विशेषता यो चाहिँ हामी कटानको एउटा गल्लीमा छौँ। यो गल्ली चाहिँ अलि पिछडिएको गल्ली छ हाम्रो यो एरियामा। यो हुन त अहिले एडिबीमा परेको छ, अब केही दिनमै यो गल्लीमा पनि काम सुरु हुँदैछ। तर पनि यो गल्ली कटान एरियामा यस्ता 2-3 गल्ली मात्रै छन् चाहिँ पिच यो कालोपत्रे नभएका। कालोपत्रे पहिला थियो, अहिले चाहिँ यो उप्किएर फेरि भएको छैन। अब एडिबीले बनाउँछ भनेर रोकेको होला सम्भवतः छ। अनि यो यहाँ अब हामी यसपछि यहाँको क्याम्पस रोडमा जाँदैछौँ। क्याम्पस रोडपछि हामी पुष्पलाल चोक पुग्छौँ। क्याम्पस रोडको बाटो चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गत बनेको हो। अब हामी केही छिनमा हामी क्याम्पस रोडमा प्रवेश गर्दैछौँ। यो चाहिँ कटान क्षेत्रमै पर्छ क्याम्पस रोड। यो क्याम्पस रोड किन भनिएको भने यो सिद्धनाथ विज्ञान क्याम्पस नेपाल बाहिरको राम्रो र पहिलो विज्ञान क्याम्पस भनिन्छ यसलाई। विज्ञान क्याम्पस, यसको जनशक्ति एकदम ठुल्ठुलो जनशक्तिहरू छ। यसबाट विज्ञान क्याम्पस नजिकै छौँ हामी अहिले। हामी यो क्षेत्रमा जाँदैछौँ, सघन सहरीको कार्यक्रमको हो। तर यसमा चाहिँ बत्तीको व्यवस्थापन चाहिँ राम्रो भएको छैन। अरू त राम्रो छ, बत्तीको व्यवस्थापन चाहिँ राम्रो भएन। यो सोलरबाट छ र त्यस्तो खालको सेन्सरयुक्त नयाँ खालको चाहिँ दिन सकियो भने के अरे बत्ती यसमा जडान गर्न सकेको भए उज्यालो हुन्थ्यो। नगरपालिकाले यतातिर ध्यान दियोस्। यो चाहिँ क्याम्पस रोड जस्तो महत्त्वपूर्ण रोड हो यो हाम्रो। यो आवासीय क्षेत्र हो, यो क्याम्पस रोड, कटान, जानकी टोल भन्ने आवासीय क्षेत्र हो। यहाँभित्र यो आवासीय क्षेत्रहरूमा बत्तीको राम्रो व्यवस्था गरिदिएको भए जहाँ जडान भएका छन् ती पनि बलेको छैनन्। अर्को चाहिँ विश्वविद्यालय मार्ग, पुष्पलाल चोकबाट छुट्टिने विश्वविद्यालय मार्गमा त बत्ती जडान त्यो राम्रो त्यो अटो सेन्सर भएको त्यो राम्रो लाइट बत्तीहरू जडान भएको 3 वर्ष भइसक्यो, तर बलेको छैन। त्यो कसले जडान गरेको भन्ने पनि नगरपालिकालाई थाहा रहन्छ, अचम्मको कुरा। त्यस कारणले नगरपालिकाले यी चिजहरूमा ध्यान दिनु पर्यो। दिएपछि हाम्रो महेन्द्रनगरमा गर्नुपर्ने, नगरपालिकाले लगानी गर्नुपर्ने धेरै छैन। यो मुख्य बजार क्षेत्रका लागि सबै लगानी भएर आएको छ, हुँदैछ लगानी फेरि पनि। खालि यसको मेन्टेनेन्स, रखरखाव चाहिँ गर्न सकेको भए राम्रो हुन्थ्यो। हामी अब यो पुष्पलाल चोकमा पनि एउटा मास्ट लाइट छ, मास्ट लाइट छ, तर त्यो मास्ट लाइट पनि जल्या छैन। अहिले हेर्नुहोस्, त्यो ऊ अगाडिको बत्ती पुष्पलाल चोक हो, त्यो पुष्पलाल चोकमा पनि मास्ट लाइट छ, मास्ट लाइट जलेको छैन। दुर्भाग्यको कुरा, किनभने यो कसले जलाउने, कसले बाल्ने, कसले निभाउने भन्ने नै यहाँ कन्फ्युजन भयो। विद्युत प्राधिकरणले जडान गरिदिएको हो र नगरपालिकाले त्यसको चाहिँ महसुल नतिरेको हुनाले काटिएको भन्ने सुनिएको छ। र नगरपालिकालाई थाहा छैन यो मास्ट लाइट विद्युतले किन लगाएको भन्ने पनि थाहा छैन र लगाएको भन्ने पनि थाहा थिएन अस्तिसम्म त, होइन? यो जडान किन ऊ अगाडि एउटा चाहिँ मास्ट लाइट हेर्नुहोस् अग्लो देखिन्छ, त्यो मास्ट लाइट बन्द छ। यो मास्ट लाइट बन्द भएर पुष्पलाल चोक चाहिँ एक किसिमको अन्धकारमा छ। यो अन्धकार छ। योभन्दा माथिको जुन अन्धकार तपाईँ देख्नुहुन्छ, यो पनि सघन सहरीकै कार्यक्रमकै गल्ली सडक हो। त्यो सडक पनि यस्तै राम्रो छ, पिचको क्वालिटीहरू सबै राम्रै ठिकै छ, तर चाहिँ ऊ भएको छैन, के अरे बत्ती नहुँदाखेरि अँध्यारो देखिन्छ भन्दै म आजको यो प्रस्तुति यहीँ समापन गर्छु। धन्यवाद।